काठमाडौँको राष्ट्रिय ट्रमा सेन्टरमा दैनिक 6 जना टाउकोमा चोट लिएर पुग्ने गरेका छन्। सामान्य सावधानी अपनाए न्यूनीकरण गर्न सकिने हेड इन्जुरीको जोखिम सहरी क्षेत्रमा बढ्दो छ।
15 वर्षीय सुजिना चौलागाई 2 साता अघि बाइक दुर्घटनामा पर्नुभयो। उहाँको टाउकोमा गम्भीर चोट लागेकाले ट्रमा सेन्टरमा उपचार भइरहेको छ।
बाइक एक्सिडेन्ट भयो। बाइक एक्सिडेन्ट भएपछि अब हस्पिटल ल्याउने केसमा दाइको चाहिँ डेथ भयो होइन, उनको अहिले उपचार भइरहेछ।
काठमाडौंस्थित ट्रमा सेन्टरमा यो वर्ष 1070 जना हेड इन्जुरीका कारण भर्ना भए, जसमा 50% भन्दा बढी मोटरसाइकल दुर्घटनाका बिरामी छन्। हेलमेट नलगाई मोटरसाइकलको पछाडि बस्नेहरू बढी चोटग्रस्त हुने गरेका छन्। दैनिक 6 जना टाउको चोट लिएर अस्पताल पुग्छन्।
हाम्रो देशमा र हाम्रो अस्पतालहरूमा विभिन्न गरिएको अध्ययन अनुसार अहिले प्रमुख कारण चाहिँ रोड ट्राफिक एक्सिडेन्ट छ, जुन कि अराउन्ड 55% जति रोड ट्राफिक एक्सिडेन्ट हो। नम्बर 2 मा चाहिँ फल इन्जुरी हो र तेस्रो कारण चाहिँ यो फिजिकल असल्ट, झगडा चाहिँ तेस्रो कारणहरू चाहिँ प्रमुख हुन्।
ट्राफिक नियमको पालना, मोटरसाइकलमा सुरक्षित हेलमेटको प्रयोग लगायतका सामान्य सावधानी अपनाए टाउकोमा लाग्ने चोटलाई 80% रोकथाम गर्न सकिन्छ। सुरक्षा सतर्कता अपनाएर हेड इन्जुरीको जोखिम न्यूनीकरण गर्न सबै चनाखो हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा कृपाल गौतम, काठमाडौँ।